हामी अब यतिखेर हामीले चाहिँ भगवती देवी मन्दिरको चाहिँ दर्शन गरेर फर्किँदैछौँ है। छोरो, म अनि मेरो वाइफ, लगभग हामी 15-20 मिनट जति त्यहाँ बस्यौँ, हेऱ्यौँ अनि अवलोकन पनि गऱ्यौँ, आफ्नो मनमा चाहेका कुराहरू पनि माग्यौँ होइन। अब त्यो माग्ने कुरा चाहिँ अब मनभित्र छँदैछ होइन, त्यसमा अब अहिले भनिरहनु पर्दैन, सबैलाई भन्न पनि मिल्दैन होइन।
भन्न मिल्दैन,
त्यही भएर अब हामी आउँदैछौँ है। हामी चाहिँ अब अघि आउँदै बाटामा चाहिँ स्कुटर राखेर यहाँ अलिकति हिँड्नुपर्छ होइन, मन्दिरमै आउँदैन। त्यो भएको कारणले गर्दाखेरि वरिपरिको दृश्य होइन सबै चाहिँ यो सल्लाहको रुखहरू है, यहाँ वरिपरि चाहिँ काट्न होइन चाहिँ मिल्दैन भन्छन् यिनीहरूले। पहिला पुरानो पुरानो मान्छेहरूले चाहिँ यो रुखहरू चाहिँ यहाँ मन्दिर छेउ चाहिँ काट्नु हुँदैन अरे भन्ने कुराहरू गर्नुहुन्छ। त्यही भएर यहाँ जे होस् रमाइलो वातावरण, स्वस्थ हावापानीदेखि लिएर सबै राम्रो रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि सबैजनालाई चाहिँ भगवती मन्दिर अथवा हाम्रो देवीको मन्दिरमा चाहिँ सबैजनाहरूलाई चाहिँ आउनु होला, यसो आफूलाई मनमा चाहेको कुराहरू माग्नु होला, मागेको कुराहरू पुरा हुन्छ भन्ने एउटा अपेक्षा चाहिँ राखेर आउँदाखेरि एकदम राम्रो, आफ्नो मन पनि सफा हल्का हुने रहेछ।
देवीको मन्दिर, welcome छ। एकदम अपेक्षा राख्नुपर्छ।
म चाहिँ एकदम खुसी छु। Let's go guys, अब म चाहिँ घर जाँदैछु है त। ओके
हो।
ओके, welcome back. म चाहिँ अब स्कुटीमा चढ्दैछु। यो चाहिँ मलाई चाहिँ समयमा पुर्याउने एउटा साधन होइन। म चाहिँ यसलाई चाहिँ प्यारी भनेर चाहिँ अलिकति सम्बोधन गर्छु यसलाई, किनभने यसले हरेक चिज यिनले चाहिँ समयमा पुऱ्याउँछिन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई प्यारी भनेर सम्झाएँ, बुझाएँ तपाईँहरूलाई। अब हामी चाहिँ जाँदैछौँ, वरिपरिको वातावरण देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ पारिपट्टि ज्यामिरकोट भन्ने ठाउँ, त्योभन्दा माथि अनेकोट हो होइन। यतातिरकोलाई अब नाम टोल होइन फरक फरक छ। त्यो भएको कारण स्कुल पनि राम्रो देखिन्छ यहाँबाट, एकदम राम्रो ज्ञानोदय स्कुल। Let's go. Okay guys, अब let's go. म चाहिँ घर जाँदैछु मेरो प्यारीसँग है। ल let's go.
बाटो चाहिँ यस्तो छ।
बाटो चाहिँ अलिकति, किनभने बाटो ठिक हो, पहिलाभन्दा धेरै राम्रो हो, अलिक गिर्खा बढी छ होइन। जे होस् बर्खामा पनि यो बसहरू चाहिँ आइरहन्छ। बाटो चाहिँ खुसी लाग्छ, किनभने अब चाहिँ के होला कि भने ज्यामिरकोटमा अब 5-7 वर्षभित्रमा चाहिँ यो बाटो पिच भइदियो भने अझ यो मन्दिरमा आउन चाहिँ एकदम सहज र होइन सही समयमा आइ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब पिच चाहिँ हुनु पऱ्यो अलिकति, किनभने हामी अब जोडजाडसँग हामी देवीस्थान प्लस हामी ज्यामिरकोट मिलेर होइन, सबैजना मिलेर नगरपालिकालाई अलिकति भनौँ न, अब हुन त बजेट माथिबाट अब खटाएको भइहाल्छ, बजेट आएको अनुसार चाहिँ काम चाहिँ हुनु पऱ्यो भन्ने मेरो भनाइ हो गाइज होइन। त्यही हो। अब बाटो चाहिँ साह्रै छ, त्यही नै हो होइन। ढुङ्गाहरू अलिक बढी त्यो भएको कारणले गर्दाखेरि अलिक ड्राइभ गर्दाखेरि अलिकति स्लो गरेर जानु होला है। यसको ओके। म चाहिँ अहिले यहाँ यी बाख्रालाई स्याउला यो बाटामा पर्नु भएको कारण यो स्याउला त्यो गर्दैछु है। अब यहाँ टिप्दैछु स्याउला है। अब अलिकति अमलाको पनि भाँच्नुपर्छ है त्यहाँ।